जिरा।
ल प्रियजन, फेरि पनि के भयो त पुडी खानलाई त? पुडी खाएको त राम्रो कुरा हो नि।
पुडी खान पनि डर मान्नु पर्यो तँलाई।
नाइ, पत्थरी भएको छ नि त, पेट दुखिरह।
किन खाना हुन्न र?
अब खानु त पर्यो नि त। हुन्छ
पत्थरी पर्दा त खाना हुन्न र? खाना मिल्छ नि त।
हुन्छ, ग्यास्ट्रिक भयो भने पो नखाने हो र। चिल्लो, धेरै चिल्लो चिल्लो त खाने होइन, अब कहिले काहीँ हो नि त यो।
खाएकै छैन आजै हो खाएको।
तब कहिले कहिले त खान नि पर्यो।
कसले बनाउने हो र नानी?
त्यही त नि, यो बनाउन नि त बवालै छ नि।
यस्तो परिकार बनाउन पनि, यो परिकार बनाउन पनि गाह्रो छ नि त।
के अरे नानी, हेर न, के अरे दाल साल भिजाएर त्यो गाभोको पकौडी खाने हो र?
अब भोलि तिमीहरू काममा लाग्छौ भोलि।
त्यो त म पनि धेरै भयो के अरे नखाएको होइन।
काममा के लाग्ने हो र 10 नबज्दासम्म।
ठिकै छ, भिजाउन त बनाउँला, दिउँसो नास्ता बनाउँला।
अँ अँ
अब बिहान भए मैले पनि खाएर जान्थेँ के अरे।
सबैले।
ए अब बिहानैको त त्यो त तयारी हुन्न नि त फेरि। एक त मिक्सचर पनि बिग्रेरहेछ,
9-10 बजेतिर देखाउन पायो भने हाम्रो सबैले चाहिँ
एक त मिक्सचर पनि नपिस्ने भयो, खान पाइन्थ्यो होइन।
खाना पाएर हुन्थ्यो।
त्यो त धेरै चाहिँ भयो नखाएको।
मलाई सन्चो भयो, मैले पिस्नुहुन्छ त के गर्नु, सन्चो लागेन।
त्यो त पिस्नैको बवाल छ त्यसलाई। अब भोलि साँझ हामी पनि जान्छौँ घर।
जान्छौ त नि, के गर्छौ त?
जाने मान्छेलाई जान दिन पर्यो, बालबच्चाहरूलाई स्कुल पढाउनै पर्यो।
अझ ड्रेस सेरेस अब दुई दुई दिन छुट्टी, अब त एक दिन छुट्टी गर्नुहुन्न, अब दुई दिन त्यसै छुट्टी देखान्। किन दिन पर्यो होला दुई दुई दिन?
तर यो हट्छ होला
हट्छ, धेरैले विरोध गरे
किनभने यो गलत कुरा हो।
अँ के अति नै।
यो दिन त्यो 2 दिन किन गर्नु पर्यो त्यो र?
यो त मलाई नि मन परेन।
अँ दुई दुई दिनसम्म छुट्टी भए कस्तो कस्तो लाग्ने भयो नि।
मजाले
छुट्टी त भएकै छैन होला भने जस्तो लाग्ने के।
अँ
अझ यो पनि छुट्टी, त्यही माथि केही पऱ्यो भने पनि छुट्टी।
अँ केही पऱ्यो भने नि छुट्टी छुट्टी। अँ
त्यो त होइन।